गाइजहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी दाइलाई लिएर यस्तो ठाउँमा जाँदैछु कि काभ्रेको एकदम प्रचलित ठाउँमा। यता दाइलाई देखाइदिनु त। हो, दाइ र म हामी दाजुभाइ जाँदैछौँ गाइजहरू। ल म चाहिँ यसरी अब स्कुटीमा ए चढ्यो है, चढ्यो।
झोला।
अहिले चाहिँ हामी यहाँ सानो बस पार्कमा थोरै जाममा परिरहेको छ।
हिजोको दिन मेरो लागि केवल घुमघाम मात्र थिएन। हिजो मैले नामोबुद्धमा दाइलाई घुमाएँ र त्यो यात्राले मलाई भित्रसम्म छोयो। नामोबुद्ध जहाँ शान्ति आफै बोल्छ। कथाअनुसार यही ठाउँमा राजकुमार महाशत्वले भोकले मर्न लागेको बाघ र उसका डमरूहरूलाई का लागि आफ्नो शरीर दान गरेका रहेछन् साथीहरू। र त्याग, करुणा र मानवताको सबैभन्दा ठुलो उदाहरण चाहिँ यो ठाउँ रहेछ साथीहरू।
अब चाहिँ हामी नमोबुद्ध यहाँहरूलाई नामोबुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछौँ। यहाँदेखि चाहिँ नामोबुद्ध मन्दिरमा हामी प्रवेश गर्नु लागेछौँ गाइजहरू। चुङ्गे चुङ्गे शङ्कु खोला हुँदै होइन, अलि उकालो छ गाइजहरू। नदी उकालै छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुनेछ होइन, सुन्तलाको बगानै बगान रहेछ कि यतादेखि माथि माथिसम्म होइन सुन्तला यस्तो रहेछ। माथि चाहिँ डाँडा, सुन्तलाको बगान, यहाँ तोरी फुलेको गाइज। अहिले चाहिँ हामी ठ्याक्कै नमोबुद्धको गेटमा आइपुग्यो होइन। यो चाहिँ पुरानो मन्दिर हो, योभन्दा माथि चाहिँ नयाँ बनाएको छ भाइ। सिचुङ।
आज म यहाँ छु एउटा व्हिलचेयरमा बसेर। शरीर कमजोर हुन सक्छ तर मन र उद्देश्य कहिल्यै कमजोर हुँदैन भन्ने कुरा यो ठाउँले फेरि सम्झाइदियो साथीहरू। दाइलाई घुमाउँदै गर्दा हरेक होइन सिँढी, हरेक बाटो, हरेक सासमा एउटा प्रश्न उठिरह्यो, हामी कति दिन्छौँ अरूको लागि? नमो बुद्धले मलाई सिकाइयो, जीवन सजिलो नहुन सक्छ तर मन ठुलो भयो भने कुनै पनि अपाङ्गता बाधा बन्न सक्दैन साथीहरू।
अहिले चाहिँ हामी दाजुभाइले चाहिँ बत्ती पनि बाल्यो होइन बुवाको नाममा चाहिँ।
यो
अब हामी चाहिँ लाग्छौँ गाइजहरू। यहाँ चाहिँ त्यो मन्दिर छ। ल बस्नु बस्नु दाइ, बस्नु, पछाडि बस्नु बस्नु। यो चाहिँ एक्सेसिबल भएको भए यसरी माथि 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 गएर डाँडामा अनि त्यो मन्दिरहरू अहिले चाहिँ निर्माणाधीन कामहरू पनि भइरहेको रहेछ।
यो यात्रा केवल भ्लग होइन साथीहरू होइन, यो आत्मासँगको संवाद हो। शान्ति खोज्नेहरूका लागि, आशा खोज्नेहरूका लागि म नामोबुद्ध एकचोटि तपाईँहरू जान सक्नुहुनेछ। यदि तपाईँको जीवनमा पनि कठिन समय चलिरहेको छ भने एकचोटि नामोबुद्ध सम्झिनुहोस्, जानुहोस् अनि माथि डाँडाबाट चारैतिरको होइन सहर बजारहरू हेर्नुहोस्। अनि त्यागले नै शान्ति जन्माउँछ। त्यहाँको जुन महासत्व राजकुमारले भोकाएका ती डम्बरुहरू र भोकले मर्न लागेका डम्बरुहरूका ती आमालाई चाहिँ हैन आफ्नो शरीरका मासुहरू काटेर दान गरेका ती हैन चित्रहरू, फोटोहरू हैन ती शिलालेखहरू हेर्दा चाहिँ एकदम रमाइलो हैन एकदम मन छोयो। र अनि हामी दाजुभाइ दर्शन गऱ्यौँ एकछिन त्यहाँ हैन शान्ति, मन एकदम शान्त भयो। र अनि त्यस पछाडि चाहिँ दुईजनै दाजुभाइ मेरो स्कुटीमा दाइ पछाडि मैले चलाएर बिस्तार हामी फर्क्यौँ। र दाइ भ्लग हेरेर यदि कसैलाई आशा, शान्ति वा प्रेरणा मिल्छ भने मेरो यात्रा सफल हुनेछ।
यो।
साथीहरू नमस्कार, फेरि पनि तपाईहरुलाई भिडियो मन परे लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, तपाईको अनुभव कमेन्टमा लेख्नुहोस् र लेख्न नबिर्सिनुहोस्। रामबहादुर तामाङ युट्युब च्यानल भ्लगमा गएर साथीहरू। र आउँदा आउँदै हामी चाहिँ ठ्याक्कै पनौती पुरानो बजार आइपुग्यौँ र त्यहाँ चाहिँ हामीले 12 वर्ष मकर मेला लाग्ने त्रिवेणी सङ्गममा चाहिँ फोटो हैन एउटा भिडियो लिन भ्यायौँ। यो चाहिँ पनौतीको त्रिवेणी सङ्गम 12 वर्षमा एकचोटि मेला लाग्ने र मेला लाग्ने बेलामा चाहिँ सफा पानी हुन्थ्यो भने अहिले चाहिँ अलिकति फोहोर रहेछ साथीहरू।